हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको कमर्सियल ब्याङ्क म्यानेजमेन्टको चाहिँ last minute revision theory plus numerical भन्ने जुन हाम्रो टपिकमा रहेर चाहिँ हामी च्याप्टर वाइज थ्योरी क्वेसनको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ हामीले यहाँनिर कलेक्ट गरेर आएका छौँ। फर्स्टमा चाहिँ हामी भेरी सर्ट क्वेसनलाई एक्सप्लेन गर्छौँ। च्याप्टर 1बाट चाहिँ what is credit creation अनि service provided by bank, types of ब्याङ्कलाई हेर्नु होला है, 2 मार्क्सका हुन् सबै। अफ ब्यालेन्स सिट एक्टिभिटिज अनि डिपोजिट एन्ड नन डिपोजिटको चाहिँ डेफिनेसन है त, डिपोजिट एन्ड नन डिपोजिटको चाहिँ डेफिनेसनलाई चाहिँ हेर्नु होला है। अनि त्यस पछाडि च्याप्टर अब मैले यहाँनिर 3 लेखेँ, यहाँ 2 को चाहिँ मैले एउटा मात्रै क्वेसन छ, reason for bank regulation and merit, त्यसको फाइदा चाहिँ के के हुन्छ भन्ने कुरालाई अलिकति हेर्दाखेरि भइहाल्छ। र च्याप्टर 3मा चाहिँ के छ भने what is NPA, non performing assets भनेको के हो यसलाई हेर्नु होला। List out the various types of financial ratio, विभिन्न प्रकारका फाइनेन्सियल रेसियोहरू के के छन् त्यसलाई हेर्ने। How assets quality of commercial bank is measured, कसरी चाहिँ कमर्सियल ब्याङ्कहरूको एसेट्स क्वालिटीलाई चाहिँ मेजरमेन्ट गरिन्छ भन्ने कुरालाई पनि तपाईँहरूले हेर्नुहोला च्याप्टर 3बाट। Chapter 4 what are the liabilities of commercial bank, commercial ब्याङ्कका ल्याबिलिटिजहरू के छन्। डिफाइन ग्याप, ग्यापलाई डिफाइन गर्नुहोला। र रिस्कमा पनि तपाईँको यो डेफिनेसनको लागि चाहिँ इन्सल्भेन्सी रिस्क, सभरेन रिस्क र अपरेसनल रिस्कलाई चाहिँ अलिकति बढी हेर्नुभयो भने राम्रै हुनेछ है त। अनि त्यस पछाडि हामी च्याप्टर 5मा जान्छौँ, what is YTM अनि बोन्ड स्वाप भनेको के हो, यो 2 मार्क्सको लागि चाहिँ हाम्रो अलिकति इम्पोर्टेन्ट टाइपको यो हाम्रो टपिक हो। त्यस पछाडि what is municipal bond, municipal bond भनेको के हो र what is aggressive investment strategy है त, एग्रेसिभ इन्भेस्टमेन्ट स्ट्राटेजी भनेको चाहिँ के हो भनेर चाहिँ हामीले च्याप्टर 5बाट तिनवटा क्वेसन, चारवटा क्वेसन कलेक्ट गरेका छौँ। अब च्याप्टर 6बाट चाहिँ what is net liquidity, net liquidity भनेको के हो र what are the ratios that measures the bank liquidity, के कस्ता रेसियोहरू छन् जसले चाहिँ ब्याङ्कको लिक्विडिटीलाई मेजरमेन्ट गर्छन् भन्ने कुरालाई पनि तपाईँले हेर्नुहोला है। अनि च्याप्टर 7मा छ हाम्रो what is recurring saving account, recurring saving account भनेको के हो र what is explicit and implicit deposit cost भनेर चाहिँ हामीले राखिदिएका छौँ। एक्सप्लिसिट डिपोजिट कस्ट र इम्प्लिसिट डिपोजिट कस्ट भनेको के हो भनेर डेफिनेसनको रूपमा हेर्नुहोला। अब च्याप्टर 8, 9, 10, 11 को पनि हेर्दै जाउँ। अब च्याप्टर 8बाट चाहिँ what is banker acceptance भनेको छ, ब्याङ्कर एक्सेप्टेन्स भनेको के हो, यो टर्म इम्पोर्टेन्ट छ। अनि list out the non deposit sources of fund, यो नन डिपोजिट सोर्सेसका फन्डहरू, सोर्सेस अफ फन्ड चाहिँ के के छन् भन्ने कुरालाई पनि लिस्ट गर्नु, 3-4वटा लेख्नु भनेर चाहिँ आउन सक्छ। अनि च्याप्टर 9मा चाहिँ रिस्क वेटेड एसेट्स भनेको के हो, यो म्यानेजमेन्ट अफ क्यापिटल हाम्रो फाइनल इक्जाममा चाहिँ लङ क्वेसन आउने च्याप्टर। अनि what are the components of tier 1 and tier 2 भनेको छ, कुनै दुई दुईवटा लेख्दाखेरि हुन्छ, तपाईँले सबै पढ्नुभएको हुन्छ, लेख्न सक्नुहुन्छ है त। अनि इक्विटी रिजर्भ भनेको के हो भन्ने कुरालाई पनि यो च्याप्टरबाट हेरिदिनु होला। र च्याप्टर 10मा चाहिँ हामीले क्रेडिट रेटिङ, क्रेडिट स्कोरिङ भनेको के हो यसको डेफिनेसन हेर्ने। रेसिडेन्सियल मोर्गेज लोन यसलाई अलिकति हेर्नु होला, लोनहरू धेरै छन् त्यो मध्येमा पनि रेसिडेन्सियल मोर्गेज लोनलाई अलि धेरै हेर्ने र त्यसको टाइप्सलाई पनि हेर्ने है, कहिलेकाहीँ चाहिँ टाइप्स अफ लोन पनि आइदिन सक्छ। अनि अर्को भनेको चाहिँ गुड कोल्याटरल, एउटा राम्रो धितोमा चाहिँ हुनुपर्ने गुणहरू के के हुन्छन्, विशेषताहरू के के हुन्छन् भन्ने कुरालाई पनि तपाईँले लेख्नुहोला। यसलाई चाहिँ अलिकति लङमा पनि गर्न सक्ने गरी चाहिँ हेर्नुहोला। अहिले हामी यहाँ लङको पनि कुरा गरिरहेको छौँ, सर्ट भेरी सर्टको सके पछाडि। अब त्यस पछाडि च्याप्टर 11बाट चाहिँ हाम्रो यो ब्याङ्किङसँग रिलेटेड छ, त्यही पनि यो मोडर्न ब्याङ्किङसँग। यसमा चाहिँ जस्तो तपाईँको what is internet banking के हो, एटिएम के हो, फन्ड ट्रान्सफर के हो, रेमिटेन्स भनेको के हो, यो खालको कुराहरू आउन सक्छ है। अनि अर्को क्लियरिङ एन्ड सेटलमेन्ट भनेको के हो, के बुझ्नुहुन्छ, अनि एडभाइजरी सर्भिसहरू के बुझ्नुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले डेफिनेसनको रूपमा चाहिँ पढ्नुहोला। यो भेरी सर्ट क्वेसनको लागि चाहिँ यिनै क्वेसनहरू हामीले कलेक्ट गरेका छौँ। अनि प्लस तपाईँले 2080 को स्याम्पल मोडल क्वेसन र 80 को टियु क्वेसनलाई पनि हेर्नुहोला, त्यहाँबाट पनि तपाईँलाई फाटफुट पर्ने चान्स चाहिँ हुनसक्छ है त। अब हामी short or long question 10 or 15 मार्क्सको, 10 to 15 मार्क्सको भनेको 10 मार्क्सको छुट्टा छुट्टै र 15 मार्क्सको छुट्टा छुट्टै गरेर हामी हेर्छौँ। लास्ट च्याप्टरतिरबाट हामी क्रमैसँग आएका छौँ, त्यो हेर्दै जाउँ। What is internet banking है, इन्टरनेट ब्याङ्किङ भनेको के हो, सरी यहाँनिर service render by commercial bank to their customers, उनीहरूका कस्टमरलाई चाहिँ सर्भिस रेन्डर गर्ने के कस्ता सर्भिसहरू चाहिँ प्रोभाइड गरिरहेका हुन्छन् भन्ने कुरा चाहिँ यहाँबाट हेर्नुहोला। सर्भिस रेन्डर भनेको चाहिँ च्याप्टर लास्टबाट है त 11बाट चाहिँ हामीले राखेका छौँ। अनि त्यस पछाडि types of collateral and good Qualities of good collateral भन्ने छ, यसलाई पनि हेर्नु होला, यो 10 मार्क्सको लागि हो। अनि त्यस पछाडि briefly discuss the sources of non deposit liabilities, यो आउन सक्छ, यो तपाईँले अलिकति बढी ध्यान दिएर हेर्ने, sources of non deposit liabilities। अनि contrast between active and passive investment strategy भनेको छ। यो तपाईँले एक्टिभ जुन इन्भेस्टमेन्ट स्ट्राटेजी र प्यासिभ इन्भेस्टमेन्ट स्ट्राटेजीलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने थोरै त्यसको टर्म मात्रै पढ्नुभयो भने पनि तपाईँले त्यो लेख्न सक्नुहुन्छ क्या। त्यहाँनिर सजिलो तरिकाले छ, तपाईँले कन्ट्रास्ट गर्ने हो, यो भनेको यस्तो जबकि यो भनेको चाहिँ यस्तो यस्तो हो भन्ने हिसाबले लेख्नुपर्ने हुन्छ। 10 मार्क्समा आउँछ है। पहिला डेफिनेसन अलिकति लामै छन् यिनीहरूका, त्यो डेफिनेसन हेरेर चाहिँ अनि त्यस पछाडि तपाईँले लेख्न सक्नुहुन्छ। Active and passive investment strategy पनि अलिकति हामीलाई नयाँ टपिक भएको कारणले आउन सक्ने चान्स चाहिँ छ है। अनि explain the assets and liabilities structure of commercial bank with the reference of Nepalese commercial bank, discuss the role of NRB in regulation of BAFIs भनेको छ है। यो चाहिँ उतापट्टि अगाडिको जस्तै च्याप्टर 2 को जस्तै जस्तै मिल्छ, तर यो एसेट्स लायबिलिटिज म्यानेजमेन्टबाट आएको क्वेसन हो। Explain the assets and liabilities structure of commercial bank with reference of Nepalese commercial bank. नेपालको कमर्सियल ब्याङ्कको रिफरेन्समा चाहिँ तपाईँले जुन एसेट्स र लायबिलिटिजको स्ट्रक्चर कस्तो छ त्यो लेख्नु पर्यो। अनि discuss the role of NRB in the regulation of financial institution. Financial इन्स्टिट्युसनहरूलाई चाहिँ जुन रेगुलेट गर्नको लागि चाहिँ एनआरबीको रोल कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो 15 मार्क्समा आउन सक्ने चान्सको क्वेसन हो। अब हामी फेरि दुई तिनवटा क्वेसनहरू हेर्छौँ र इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामीले यति नै राखेका छौँ। अर्को के छ भने describe the major function perform by the commercial bank in Nepal. यो कमर्सियल ब्याङ्कहरूले चाहिँ के कस्ता मेजर फङ्सनहरू पर्फर्म गर्छन् त यो कुरालाई पनि हेर्नुहोला। अनि why banks are so heavily regulated, होइन, ब्याङ्कलाई चाहिँ किन धेरै बृहत तरिकाले चाहिँ रेगुलेट गरिन्छ। अनि critically examine the role of NRB regulation of commercial banks in Nepal. अब त्यसमा चाहिँ तपाईँले यो हेभिली रेगुलेटेडमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा धेरै रेगुलेट गरेको पनि राम्रो होइन हो, यो कुराहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त अलिकति एड गर्न सक्नुहुन्छ है। अनि what are the off balance sheet activities, how do the off balance sheet activities expose to the risk भनेको छ है त। अनि त्यसलाई चाहिँ एक्सप्लेन गर भनेर चाहिँ हामीले राखिदिएका छौँ। यो 10 मार्क्समा हो, यो 15 मार्क्समा हो, यो च्याप्टर 2बाट हो है त। यो च्याप्टर 2बाट चाहिँ प्रायः यस्तै खालको क्वेसनहरू पर्ने गर्छ र लङ क्वेसनमा आउने चान्स हाम्रो 70% जति चाहिँ हाम्रो च्याप्टर 2बाट नै आउने हो। र अब यति भन्दै गर्दा हामीले यो कलेक्ट गरेको क्वेसनहरू चाहिँ 2080को र स्याम्पल मोडल क्वेसनलाई चाहिँ हामीले नहेरिकन कलेक्ट गरेका छौँ। कति क्वेसनहरू पर्न पनि सक्छन् र तपाईँले त्यो दुईवटा क्वेसन जुन मोडल क्वेसनहरू र टियुको 2080को क्वेसनलाई चाहिँ अलिकति बढी फोकस गरेर हेर्नुपर्ने हुन्छ है। त्यसलाई पनि त्यसमा पनि भएका कुराहरूलाई अलिकति हेर्नुपर्ने हुन्छ, किनभने त्यसबाट मिक्स भएर पनि क्वेसन आउन सक्छ। त्योदेखि बाहेकको क्वेसनहरू इम्पोर्टेन्ट चाहिँ हामीले थ्योरीको रूपमा यहाँनिर प्रस्तुत गऱ्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला यस्तै यस्तै नयाँ भिडियोको जानकारीको लागि। हस्, thank you.